त्यो दिन चाहिँ मेरो लाइफको सायद कालो दिन नै थियो हैन। र आगोले चाहिँ फेस हैन, हात अनि मेरो यो भाग सबै जलेको छ अनि टाउको। हजुर यो भन्नुभन्दा पनि मलाई त्यो मैले यो ठाउँमा जान्न खोजेँ भने नि तँलाई किन जान्नु पर्यो, तँ कस्तो छु भन्ने कुरा थाहा छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अनलाइन हिरोमा छौँ। आज अनलाइन हिरोमा एउटा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। यहाँहरूको साथमा म रमेश बस्नेत रहेको छु। एकजना त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। पक्कै पनि यहाँहरू विशेष कुराकानी भन्ने बित्तिकै हामी विशेष कुराकानीतर्फ चाहिँ जान गइरहेका छौँ, थालिरहेका छौँ। यहाँहरूलाई थाहा नै छ। पक्कै पनि आजको यो बसाइमा चाहिँ उहाँसँग केही प्रतिभाहरू पनि छन्, सँगसँगै अन्य उहाँका दुःख पीडाहरू यहाँहरू समक्ष हामी राख्नेछौँ। अनि यहाँहरूले ती दुःख पीडाहरूलाई हेरिसकेपछि यहाँहरूका मनमा लागेका ती विचारहरू पनि यहाँहरूले व्यक्त गर्दै अगाडि बढिरहनु भएको छ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। पक्कै पनि आज त्यस्तो व्यक्तिसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। अनलाइन हिरोमा धन परियार हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि उहाँको बारेमा धेरै अनलाइन मिडियाहरूमा पनि यहाँहरूले देखिसक्नु भएको छ, जो सानै उमेरमा अर्थात् 3 वर्षको उमेर हुँदाखेरि उहाँ आगोमा पर्नु भएको थियो। यी सबै कुराहरू चाहिँ उहाँको मुखारबिन्दुबाट पनि हामी कुराकानी गर्छौँ। सँगसँगै देश विदेशबाट हेरिरहँदाखेरि उहाँको मुखारबिन्दुबाट गीतहरू पनि गाउनुभएको छ, गीतले पनि चर्चा पाएको छ। सँगसँगै ती प्रतिभाहरूलाई पनि हामी देखाउन गइरहेका छौँ। पक्कै पनि आजको यो श्रृङ्खलामा धनाजीलाई यहाँ स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हामीले अघि नै पनि भन्यौँ, विभिन्न सञ्चार माध्यमहरूमा, विभिन्न अनलाइन मिडियाहरूमा पनि यहाँको बारेमा चाहिँ थाहा पाउनु भएको छ होइन। यो यहाँ आगोमा चाहिँ 3 वर्षको हुँदाखेरि पर्नुभएको थियो होइन, त्यो दिनलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
हजुर, त्यो दिन त अब सायद म सम्झिने नै भएको थिइनँ हैन। त्यसरी सम्झिँदा चाहिँ त्यो दिन चाहिँ मेरो लाइफको सायद कालो दिन नै थियो हैन, जुन मैले मेरो सर्वस्व गुमाएकी थिएँ। मेरो लागि चाहिँ कालो दिन नै हो, यसरी नै भन्छु। हजुर
अब यहाँ जुन 3 वर्षको हुँदाखेरि चाहिँ आगोमा पर्नुभएको थियो होइन, यहाँको यो आगोले चाहिँ कुन कुन भागमा चाहिँ असर परेको छ?
हजुर। र आगोले चाहिँ फेस हैन, हात अनि मेरो यो भाग सबै जलेको छ अनि टाउको। हजुर।
दर्शकहरूले देखिरहनु भएको पनि छ। अलिकति यो हातलाई अलिकति देखाउन मिल्छ?
हजुर मिल्छ।
दर्शकहरूले देख्न सक्नुहुन्छ धन परियारको हात जो सानै उमेरमा 3 वर्षको उमेर हुँदाखेरि आगोमा पर्नुभएको यो दाहिने हात मेन त अलिकति जुन कामहरू गर्दाखेरि पनि कतिको अप्ठ्यारोहरू त पर्छ नै, कस्तो महसुस हुन्छ तपाईँले देब्रे हातले चाहिँ अन्य कामहरू गरिरहनु पर्दाखेरि?
ए यस्तो यस्तो छ। हजुर। पहिले पहिले चाहिँ एकदमै गाह्रो लाग्थ्यो हैन। अहिले चाहिँ त्यति गाह्रो त लाग्दैन, अब गाह्रो नै भइहाल्छ। जो दुई हातले गर्ने काम र एक हातले गर्ने काम, फेरि दाहिने हातले गर्ने काम र देब्रे हातले गर्ने काममा फरक नै भइहाल्छ हैन। मैले काम त अब आफूले भ्याए जति गर्छु हैन। मलाई के लाग्छ भने आफ्नो काम आफैले गर्नुपर्छ हैन। त्यो भएर पनि मैले प्राय काम गरे पनि जति हजुरहरूलाई सहज र सजिलो हुन्छ त्यति चाहिँ मलाई हुँदैन हैन। त्यो त अब हुँदैन। हजुरहरूले छिटो गर्ने काम हजुरहरूको 1 घन्टामा सकिने काम मलाई समथिङ 2 घन्टासम्म लाग्छ। यसरी गर्नुपर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ।
यहाँ जुन 3 वर्षको हुँदाखेरि चाहिँ आगोमा पर्नुभयो र अहिले पछिल्लो समयमा अहिले विभिन्न अनलाइन मिडियाहरूमा चाहिँ आइरहनु भएको छ होइन, यो बिचमा चाहिँ यहाँले जानकारी नपाएर हो अथवा के भएर चाहिँ यहाँ मिडियामा आउनु भएन, काहीँ पनि यहाँको बारेमा चाहिँ त्यति कुराहरू आएनन्?
हजुर, मैले थाहा चाहिँ पाएको छु होइन। जो त्यो बेला चाहिँ अरू धेरै थाहा नभए पनि अशोक भाइ भाइरल हुँदाखेरि चाहिँ मलाई थाहा थियो। तर पनि धेरै मान्छे म जस्ता, मलाई के लाग्थ्यो भने सर्वप्रथम त म जस्ता दुखीहरू धेरै छन्। मलाई अरूहरूको दुःख देख्दा आफ्नो दुःख चाहिँ त्यति केही लाग्दैन, जति पीडा पनि, किनभने मसँग सहने शक्ति छ सायद होइन, म सहन्छु। कोही दृष्टिविहीन देख्यो भने उसको आँखा बरु हुनुपर्ने मेरो नभइदिएको भए जस्तो लाग्छ होइन। हिँड्न नसक्ने जुन जसको अब यहाँभन्दा तल खुट्टा हुँदैन बिचरा, बरु मैले जुन दुःख भोगिरहेको थिएँ मलाई मात्रै हुनुपर्ने, किन उसलाई चाहिँ यति राम्रो मान्छेलाई चाहिँ त्यो भएको होला जस्तो लाग्छ। त्यस्तै होइन, आफ्नो दुःखलाई केही देखिनँ मैले चाहिँ होइन। अर्को कुरा मैले गाउँबाट जुन मेरो समाजबाट पाएको घृणा हो त्यसले चाहिँ मलाई अगाडि बढ्नै दिएन होइन। जुन कुरामा पनि जुन म हिजो कसैको जुत्ताको तलुवा होइन, तँ भनेको हाम्रो जुत्ताको तलुवा होस्, तैँले केही गर्न सक्दैनस्। जातीय वर्गीय हिसाबमा अनि एउटा दलित महिला सबैमा, अपाङ्ग अशक्त सबैमा चाहिँ त्यसरी तल राखेको हुँदा।
ती कुराहरू आएर गर्दाखेरि ती मनमा लुकाएर राख्नुभयो पीडाहरूलाई।
हजुर, त्यही भएर पनि मैले हजुरहरूलाई जो हुनुहुन्छ मिडियाहरू होइन, मैले सायद हजुरहरूबाट पनि यही नै हुन्छ सायद मलाई चाहिँ यति धेरै माया पाउँछु, यो मैले नसोचेको कुरा मैले भनिरहेकी छु होइन। सो यसको then चाहिँ मेरो बाबु नै हो। ऊ चाहिँ सानो भए पनि उसको कन्सेप्ट चाहिँ यति ठुलो रहेछ। मेरो बाबुले चाहिँ भन्थे हामी कुनै दिन परिवर्तन हुनेछौँ, जुन तपाईँ यति पीडा सहेर यहाँ बस्नुभएछ फुपू, यो चाहिँ प्रस्फुटन हुनुपर्छ, यो बाहिर जानु नै पर्छ होइन। हजुरको दुःख देख्ने कोही मान्छे नै भगवान् होइन, मान्छेले नै नराम्रो व्यवहार गर्छ र मान्छेले नै बुझ्ने गर्छ। त्यसैले हजुरको जुन कला छ र हजुरले पाएका दुःखहरू छन् यो चाहिँ मिडिया समक्ष पुर्याउनु नै पर्छ, जानुपर्छ भनेर मेरो बाबुले चाहिँ हौसला दिएको। र यहाँसम्म मैले थाहा नपाएको चाहिँ होइन, थाहा थियो, तर यो कारण चाहिँ यो तल मेरो समाजले मलाई तल राखेको कारण म पर्दामा अरू मिडियामा आउन सकिनँ।
यहाँ जुन हालसालभन्दा अगाडि पनि काठमाडौँमै बस्दै पढ्दै पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यतिखेर चाहिँ किन अब काठमाडौँमा बसिरहँदाखेरि विभिन्न साथीभाइहरूसँग कुराकानी हुँदाखेरि पनि आउँथ्यो होलान् होइन, यसरी मिडियामा गए हुन्थ्यो अथवा यस्तो किसिमको उपचार गरे हुन्थ्यो भन्ने पनि त्यतिखेर साथीहरूले दिनुहुन्थ्यो कि दिनुहुन्न थियो?
होइन होइन, कोही त्यस्तो कोही भएन, त्यस्तो कोही नै थिएन मेरो लागि। म चाहिँ एकजना गाउँको अङ्कलसँग बस्थेँ होइन। अङ्कलसँग बसिरहँदा चाहिँ उहाँ चाहिँ धेरैको उपचार गर्नुभएको छ होइन, सकेसम्म चाहिँ मरेकाहरूलाई पनि जिउँदो बनाउनु भएको छ। मेरै दादाको छोरी होइन, ऊ चाहिँ केही पनि शरीर नै नचल्ने उसलाई ल्याएर अहिले चाहिँ ऊ कति राम्ररी बाँचे, हिँड्छे, खान्छे, बस्छे, सबै गर्छे होइन। तर मैले उहाँसँग बस्दा चाहिँ मलाई पनि अपेक्षा चाहिँ थियो, म खोल्न सक्दिनँ थिएँ होइन, मलाई पनि उहाँले केही भनिदिएको भए जस्तो चाहिँ लाग्थ्यो। तर त्यस्तो बारेमा तैँले यो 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 भन्नुभन्दा पनि मलाई त्यो मैले यो ठाउँमा जान्न खोजेँ भने नि तँलाई किन जान्नु पर्यो, तँ कस्तो छु भन्ने कुरा थाहा छ, अनि तँ कुन अवस्थामा छस्, तैँले के गरेर खाने हो, तेरो जिन्दगी त ऊ पशुपतिमा छन्, स्वयम्भूमा छन्, अनि यो सामखुसी चोकतिर हिँडिरहेका छन्, त्यस्तै हो तेरो जिन्दगी। तैँले त्यो यो भन्दा चाहिँ आफूलाई गर्ने साहस पनि हुन्छ नि, कम भएर जाने। र यो मलाई चाहिँ यो यहाँ जानुपर्छ, यसरी हुन्छ, यहाँ यस्तो भन्ने चाहिँ सायद कोही पनि छैन। प्रथम व्यक्ति मेरो बाबु नै हो, अनि त्यसपछि सानो दिदी। हजुर।
अरूको आफ्नो घर परिवारमा अरूको चाहिँ त्यति साथ सपोर्ट छैन भनेपछि के कारणले गर्दा हो?
होइन, अब त्यो त मलाई पनि थाहा भएन, सायद म राम्री नभएर, एक म बोझ पनि त हुँ, गर्न केही सक्दिनँ होइन। दिदीहरू ठुलो हुनुभयो, बिहे गर्नुभयो, अब छोरीहरू भएपछि आफ्नो घरमा बसाउन त अब कसको पो माइतीले राम्रो मान्छ, सायद त्यस्तै लाग्छ होइन। अनि हाम्रो चाहिँ 5जना दिदीबहिनी भएर पनि, धेरै छोरी भएर पनि हेलित छौँ हामी होइन। अनि म चाहिँ अपाङ्ग भएर होला, कसैले हेर्दैनन्, त्यही हो, यही भएर होला।
उमेर सोध्न मिल्छ? कति वर्ष पुग्नुभयो?
म चाहिँ 21 वर्ष।
21 वर्ष पुग्नुभयो।
हजुर हजुर।
यहाँलाई अघि नै मैले केही कुराहरू सुन्दाखेरि यहाँलाई घर परिवारबाट चाहिँ बुवाको पनि त्यति साथ सहयोग चाहिँ मिलेन, सपोर्ट भएन, सपोर्ट भइदिएको भए सायद म यो ठाउँमा हुन्न थिएँ कि अहिले भन्ने कुरा नै अघि नै गर्दै हुनुहुन्थ्यो।
ओ सायद मेरो बाबाले चाहिँ मलाई सहयोग गरिदिएको भए सायद म यो ठाउँमा हुन्थेन होइन। मेरो धेरै इच्छाहरू छन्, धेरै आकाङ्क्षाहरू छन्, हेपिरहँदा चेपिरहँदाखेरि आफ्नो मनमा धेरै कुराहरू खेल्छन्। यति बेला मलाई कोही सपोर्ट गर्ने मान्छे भएको भए सायद म त्यहाँ हुन्न थिएँ होला, म आज कहाँ हुन्थेँ होला, के गरिसक्थेँ होला जस्तो लाग्छ एकदम।
त्यतिखेर तपाईँले सही ठाउँमा चाहिँ उपचार पाउनु भएको भए अझ राम्रो हुने थियो होइन, अहिले यो अवस्थामा हुनुहुन्न थियो।
हजुर, एकदमै। हजुर
सँगसँगै तपाईँले गीत पनि गाउनुहुन्छ है, एल्बम पनि निकाल्नु भएको छ, एक टुक्का गीत गाइदिनुहोस् न यहाँले।
हजुर हजुर। मेरो आफ्नै गीत गाउँछु।
हजुर।
सरी। ए हो भाग्य लेख्ने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम धन पैसाले किन पाए, भाग्य लेखिने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन, कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेखिने कलम।
धन पैसाले किन पाए भाग्य लेखिने कलम, आफै बेची किन्ने थिए भए यस्तो चलन। धन पैसाले किन पाए भाग्य लेखिने कलम, आफै बेची किन्ने थिए भए यस्तो चलन। हजुर
यति मिठो गीत गाउनु भएको छ, धेरैले कुराकानी गर्नुहुन्छ होला, गीत गाइरहँदाखेरि यहाँलाई प्रतिक्रियाहरू पनि दिइरहनु भएको होला, विष्णु माझीको जस्तै आवाज छ, विष्णु माझीको जस्तै स्वर छ, अगाडि बढ्नु पर्यो, अगाडि आउनु पर्यो भनेर नि प्रतिक्रियाहरू दिनुहुन्छ होला नि।
हजुर हजुर, एकदमै यति प्रतिक्रिया त अब होइन, मलाई चाहिँ जति बेला इन्टरभ्यू हेर्नुभयो त्यति बेला नै कल गरिहाल्नुहुन्छ, तपाईँको इन्टरभ्यू हामीले भर्खरै हेऱ्यौँ, यति राम्रो तपाईँको भोइस छ होइन, यति सङ्घर्ष गरेर तपाईँ आउनुभएको छ, अब चाहिँ हामी छौँ होइन, तपाईँले गाउनुपर्छ, हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ होइन, तपाईँलाई सबै ठिक हुन्छ, अब हजुरको लागि हामी छौँ, तपाईँको स्वर छ, स्वरमा जादु नै छ, हामी हजुरको फ्यान भनेर एकदमै फोन गर्नुहुन्छ।
यहाँ गीत सङ्गीतमा लागिरहँदाखेरि विष्णु माझीको जस्तै आवाज, विशेष गरी यहाँलाई यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदा कसलाई चाहिँ भेट्न पाए हुन्थ्यो होइन, कसको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ, के छ?
हजुर। म चाहिँ धेरै गीतहरू चाहिँ विष्णु दिदीको होइन, अनि मोहन खड्का दादा प्रायः सुन्न त सबैको सुन्छु होइन, अनि विष्णु माझी, मोहन खड्का अनि यहाँहरूको नै सुन्छु धेरै जसो। हजुर
अब यी कुराहरू आइरहँदा, गीतहरू गाइरहँदा अन्य गीतहरू पनि गाउने कुराकानी चलिरहेको होला, के छ अन्य गीतहरूमा पनि अवसर दिन्छौँ अथवा गाइदिनु पर्यो भन्ने कुराहरू पनि आइरहेको होला नि?
हजुर। ऊ मोहन दादाले चाहिँ अस्ति हुन त मैले त्यहाँलाई विनोद बाजुराले दादा हुनुहुन्छ त्यहाँको स्टुडियोमा देख्न त देखेको थिएँ, तर म त्यति बेला बोल्ने आँटेँ, किनभने सबैभन्दा मेरो मनपर्ने कलाकार हुनुहुन्छ र त्यही भएर पनि उहाँसँग बोल्ने आँटे आएन, म रोइसकेको थिएँ होइन, किनभने उहाँलाई भेट्न चाहन्थेँ, देख्न चाहन्थेँ त्यहाँलाई।
भनेपछि हामी अनलाइन हिरो मार्फत नै भन्छौँ कि विनोद बाजुरालीसँग चाहिँ यहाँको भेट्ने ठुलो इच्छा पनि छ, कुराकानी गर्ने इच्छा पनि छ।
हजुर एकदमै उहाँलाई पनि अनि मोहन दादालाई पनि होइन त्यहाँ देखेको थिएँ। अनि दादाले चाहिँ हिजो मात्रै भन्नुभएको थियो, नानी एकदम राम्रो गीत गाउनुहुन्छ होइन, मैले लेखेको छु, तपाईँलाई म गीत गाउन चाहिँ सायद त्यस्तै।
तपाईँको जीवनमा आधारित रहेर उहाँले गीत तयार पार्नु भएको छ सम्भवतः।
हजुर त्यस्तै हुनसक्छ।
अब एक टुक्का विष्णु माझीको एकदमै चलेको गीत होइन, अथवा यहाँलाई कुन चाहिँ गीत विष्णु माझीले गाएको हरेक गीतहरू चर्चाको शिखरमा चुम्न सफल छन्, कुन गीत चाहिँ मनपर्छ, कुन गीत गाउनुहुन्छ यतिखेर?
हजुर हजुर, मलाई चाहिँ सबै गीतहरू मनपर्छ होइन, अहिले चाहिँ विशेष गरी सालको पातको टपरी होइन।
हुन्छ हुन्छ।
हजुर। छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, जुगै काट्ने आशा मेरो मन किन फेर्छौ, मन किन फेर्छौ, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। हजुर।
अब धन परियारको यो अवस्था देखिरहँदाखेरि होइन, देश विदेशमा छरेर रहनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले हेरिरहँदाखेरि धन परियारको अझ राम्रो भएको देख्न, हेर्न, सुन्नको लागि चाहिँ कसरी कुन माध्यमबाट यहाँलाई सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले, त्यस्ता मनकारीहरूले?
मलाई सकेसम्म फोन नै गर्नुभएको छ, यदि फोन नम्बर थाहा पाउनु भएको छैन भने होइन, मैले भन्नु मिल्छ 9863099027 मा पनि मलाई सम्पर्क गरेर होइन सहयोग गर्न सक्नुहुनेछ।
भनिदिनुहोस्।
र धेरैले अब अप्रत्यक्ष रूपमा पनि सहयोग गर्नुभएको छ कि जस्तो लाग्छ होइन। सो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने जो जति हुनुहुन्छ अझ पनि मैले अपेक्षा गरेको छु हजुरहरूबाट। मेरो उपचार सँगसँगै मेरो साङ्गीतिक यात्रा पनि हजुरहरूको दया मायाले गर्दा सायद अहिले चाहिँ सक्सेस हुन्छु जस्तो लाग्छ। सो सपोर्ट गर्नुहुनेछ।
भनेपछि यहाँको यो उपचार सँगसँगै गीत सङ्गीतको क्षेत्रमा पनि अगाडि बढिरहनु हुनेछ, गीत सङ्गीतहरू पनि गाउँदै अगाडि बढिरहनु हुनेछ भनेपछि हुन्छ।
हजुर हजुर, एकदमै एकदमै।
यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहाँको राम्रो भएको देख्न, हेर्न र सुन्न पाइयोस्। हामीसँग कुराकानीमा जोडिनु भयो, यहाँलाई धन्यवाद छ।
Thank you, thank you so much. मलाई पनि जुन देश विदेशमा रहनुभएका दादा दिदीहरू समक्ष देख्ने एउटा अवसर दिलाइदिनु भयो, त्यसको लागि thank you so much.